नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 10 गते शुक्रबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 अक्टोबर 27 तारिक आज चतुर्दशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। आज नवदुर्गाको चौथो दिन अश्विन शुक्ल चतुर्दशी, नवदुर्गाको प्रसाद र आशीर्वाद थाप्ने क्रम पनि जारी। दशैंका लागि गाउँघर गएकाहरू धमाधम सहर फर्किँदै, सडकको अवस्थाका कारण यात्रा निकै कष्टकर। वातावरण संरक्षणमा प्रधान न्यायालयको फैसला, बम पड्काएर माछा मार्नेलाई झनै 6 महिना कैद। फेवातालको बीचमा रहेको तालबाराही मन्दिर पुनर्निर्माण सुरु, 9 करोडमा नयाँ मन्दिर बनाउने तयारी। पोखराको उच्च पहिराको उच्च जोखिममा रहेका पर्वतको कुवापानीका 6वटा घर स्थानान्तरण गर्न भूगर्भविदको सुझाव। सुर्खेतमा 350 उपभोक्ताले प्रयोग गर्दै आएको खानेपानी आयोजना तोडफोड। काठमाडौँ उपत्यका नजिकैको चर्चित गन्तव्य चन्द्रागिरीमा प्याराग्लाइडिङको व्यावसायिक उडान। देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा परी पछिल्लो 24 घण्टामा 4 जनाको निधन। पतनशील पुराना शक्तिलाई बोकेर नयाँ शक्ति बनाउन खोज्दा धोका भएको डाक्टर बाबुराम भट्टराईको भनाई। पूर्व राजालाई गाली गर्नुको साटो राम्रो गरेर देखाउन दलहरूलाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको चुनौती। सीमा क्षेत्रको समस्या समाधानमा सरकारले व्यवस्था गरेको कंग्रेस नेता विमलेन्द्र निधिको गुनासो। नेताहरू नै कमिसनको चक्करमा लाग्दा देश विकास हुन नसकेको प्रभु शाहको भनाई। इजरायलबाट थप एक विद्यार्थीको शव नेपाल ल्याइयो। भारतको कर्नाटकमा कार र ट्रक ठोकिँदा 13 जनाको निधन। आईसीसी एक दिवसीय विश्वकपमा साबिक विजेता इङ्ल्यान्ड श्रीलंका सामु निरीह। र आज केही पहाडी जिल्लामा चट्याङसहित हल्का वर्षाको सम्भावना। खबरहरू विस्तारमा। अश्विन शुक्ल चतुर्दशीका दिन आज पनि नवदुर्गाको प्रसाद स्वरूप टीका थाप्न र आशीर्वाद लिन मान्यजनका घरमा जाने क्रम जारी नै छ। 9 दिनसम्म पूजा आराधना गरी देवी विसर्जन गरेपछि विजया दशमीका दिनदेखि सुरु भएको प्रसाद लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहन्छ। पश्चिम नेपालका केही जिल्लामा भने विजया दशमीका दिन मात्र दुर्गाको प्रसाद लगाउने र आशीर्वाद थाप्ने प्रचलन रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले भने कोजाग्रत पूर्णिमाका दिन अखिल बलि पूर्ति नभएसम्म नवदुर्गाको प्रसाद लगाउन शास्त्रीय रूपमा कुनै बाधा नरहेको बताएको छ। केही दिन सुनसान रहेका सहर बजारमा हिजो दिउँसोदेखि भने केही चहल पहल देखिन थालेको छ। दशैंका लागि गाउँघर गएकाहरू धमाधम फर्किन थालेका छन्। यसले गर्दा काठमाडौँसँग जोडिएका मुख्य नाकामा चाप पर्न थालेको छ। नागढुङ्गा नौबिसे सडक खण्ड र भक्तपुर बनेपा सडक खण्डमा चाप बढेको हो। हिजोदेखि दशैं बिदा सकिएकाले गाउँघर गएका धेरैजसो फर्किएका छन्। यसपालि सडकको अवस्थाका कारण यात्रा निकै कष्टकर भएको यात्रुले बताएका छन्। विस्तार तथा मर्मतका लागि खनिएका र भत्काइएका सडकमा समयमै काम नहुँदा यात्रा कष्टकर बनेको हो। यसैबीच नेपाल प्रहरीले चाडपर्वको समयमा हुने दुर्घटना यो वर्ष कम भएको जनाएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले विगतका वर्षको तुलनामा लामो दूरीका सार्वजनिक गाडी दुर्घटना यसपालिको दशैंमा अहिलेसम्म कम भएको जानकारी दिएका छन्। दशैंको अष्टमीका दिन पाल्पामा जीप दुर्घटना हुँदा एकै परिवारका 6 जनाको ज्यान गएको थियो। त्यस्तै हिजो धादिङको गल्छी गाउँपालिका वडा नम्बर 4 चिरौदीमा बस, मोटरसाइकल र कार ठोकिँदा 16 जना घाइते भएका छन्। बसले विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल उछिटिएर कारमा ठोकिएको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जैसवारले जानकारी दिएका छन्। घाइतेहरूको काठमाडौँमा अहिले उपचार भइरहेको छ। नेपालमा विक्रम सम्वत 2008मा प्रधान न्यायालय ऐन आई 2009 सालबाट प्रधान न्यायालय सुरु भएपछि भएका फैसलाको संगालो यति बेला सर्वोच्च अदालतले प्रकाशनको तयारी गरेको छ। सर्वोच्च अदालतले तत्कालीन प्रधान न्यायालयदेखि सर्वोच्च अदालत बनेपछि भएका कतिपय फैसलाको संगालो प्रकाशन गर्ने तयारी गरिरहँदा 2009 सालमै वातावरण संरक्षणका सम्बन्धमा भएको एक ऐतिहासिक फैसला फेला पारेको छ। तत्कालीन प्रधान न्यायाधीश हरिप्रसाद प्रधानको एकल इजलासबाट भएको फैसलामा बुटवलको तिनाउ खोलामा बम हानेर माछा मारेको कसुरमा 4 जनालाई जनाई 6 महिना कैदको सजाय तोकिएको थियो। सुरुमा बुटवल साबिकको बुटौलका प्रहरीले खोलामा बम हानी माछा मार्दै गरेको अवस्थामा 2 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेकाहरूले आफूहरूले एकजना व्यक्तिसँग तत्कालीन समयमा 1 रुपियाँ 75 पैसा तिरी बुद्धिमान थकालीबाट बम किनेको र सोही बम पड्काएर माछा मारेको बयान दिएका थिए। त्यसपछि बम बेच्ने बुद्धिमान थकाली गौचन लगायतलाई समेत प्रतिवादी बनाई तत्कालीन बुटौल थानामा प्रहरी जाहेरी परेपछि कारबाही प्रक्रिया अगाडि बढाइएको थियो। पोखराको प्रमुख गन्तव्य स्थल फेवाताल बीचमा रहेको तालबाराही मन्दिर पुनर्निर्माण सुरु भएको छ। 2072 सालको भूकम्पले मन्दिर 3 इन्च दक्षिणतर्फ ढल्किएपछि जोखिम बढेको भन्दै पुनर्निर्माण गर्न लागि हो। भूकम्पमा मन्दिर छेउको दुईवटा गोदाम कोठा दबेको छ। उक्त कोठाहरू पहिले नै हटाइएको छ। बिहिबार बिहान पोखरा महानगरका मेयर धनराज आचार्यले मन्दिर पुनर्निर्माणको शिलान्यास गरे। 9 करोड लागतमा मन्दिर पुनर्निर्माण गर्न लागि हो। 2 वर्षभित्रमा सबै संरचना निर्माण पूरा भइसक्ने मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हिक्मत बहादुर कुँवरले जानकारी दिएका छन्। उनका अनुसार अहिलेको स्वरूप कायम राख्ने गरी नयाँ संरचना निर्माण हुनेछ। प्यागोडा शैलीमै कालीगढ मगाएर काम थालिएको हो। अहिलेको स्वरूप जस्ताको त्यस्तै रहनेछ। उनले भने, हामी सानो सानो कुरामा पनि निकै गम्भीर भएर काम गरिरहेका छौँ। यसको कारण भनेको तालबाराही प्रतिको जनविश्वास नटुटोस् भन्ने हो। पुनर्निर्माणका लागि पुरातत्व विभागले 25 लाख र बाँकी रकम मन्दिर व्यवस्थापन समितिले जुटाएको छ। धेरैजसो रकम दानबाट संकलन गरिने कुँवरको भनाइ छ। पर्वतको जलजला गाउँपालिका 5 कुवा पानीका 6वटा घर स्थानान्तरण गर्न भूगर्भविदको टोलीले सुझाव दिएको छ। बस्तीभन्दा माथिको पहाडबाट खसेको पहिरोले ठूलो नोक्सान पुर्याएपछि अध्ययनको लागि पुगेको खानी तथा भूगर्भ विभागको टोलीले जोखिममा परेका 6वटा घर तत्काल स्थानान्तरण गर्न सुझाव दिएको हो। खानी तथा भूगर्भ विभाग अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको टोलीले गएको भदौ 21 गते पहिरो स्थलमै पुगेर अध्ययन तथा अनुसन्धान गरेको थियो। विभागका भूगर्भविद अनिस खनाल, प्राविधिक विरास मल्ल र ईश्वर नेउपानेको 3 सदस्यीय विज्ञ टोलीले हालै अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै ती घर तत्काल स्थानान्तरण गर्न सुझाव दिएको पर्वतका प्रमुख जिल्ला अधिकारी प्रेम आचार्यले जानकारी दिएका छन्। पहिरोको चपेटामा परेका स्थानीय नगेन्द्र कार्की, पदम कार्की, डम्बर खत्री, लालबहादुर जीसी, रेशम बहादुर कार्की र डेक बहादुर कार्कीको घर सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्ने भएको आचार्यले जानकारी दिएका छन्। पहिरो स्थलको अध्ययनपछि भूगर्भविदले दिएको प्रतिवेदनको आधारमा पीडित परिवारलाई स्थानान्तरणका लागि आवश्यक जग्गा व्यवस्थापन र समन्वय तथा सहकार्यका लागि जिल्ला विपद व्यवस्थापन समिति र जलजला गाउँपालिकाले पहल गरिरहेको छ। अब वर्षा हुनु अगावै ती घरहरू सुरक्षित ठाउँमा सारिएन भने फेरि पहिरोले जोखिम निम्त्याउन सक्ने भएकाले पालिका र पीडितबीच समन्वय गरेर नयाँ ठाउँमा घर निर्माण गर्नका लागि पहल गरिएको समेत प्रमुख जिल्ला अधिकारी आचार्यको भनाइ छ। कुवा पानीको पहाडबाट खसेको पहिरोले जलजला 2 अन्नपूर्ण गाउँ, मूल घडेरी, नेपानेका 6वटा घर बिमा विस्थापित हुनुका साथै झण्डै 85 रोपनी खेती योग्य जमिन बगरमा परिणत भएको छ। असार दोस्रो हप्तादेखि पानी परेको समयमा आउने लेदो सहितको पहिरोले अहिलेसम्म 6वटा घर परिवार समस्यामा परेको जलजला गाउँपालिकाका उपाध्यक्ष दीपक आचार्यले बताएका छन्। पानी पर्न साथ पहिरो खस्ने समस्या छ। हामीले आउँदो बर्खायाम अघि नै उनीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्न सकेनौँ भने फेरि ठूलो जोखिम आउन सक्छ। हामी त्यसतर्फ सचेत बनेर कार्ययोजनामा लागेका छौँ, आचार्यले भनेका छन्। बर्खायाममा ती 5 परिवार स्थानीय सामुदायिक भवन र आफन्तको घरमा शरण लिएर बसेका छन्। वर्षा सकिएसँगै उनीहरू घर फर्किएका थिए। कुवा पानीको जंगलबाट आएको पहिरो सहितको लेदोले आफ्नो मात्रै झण्डै 50 रोपनी बढी जमिन बगर बनेको पहिरो पीडित पदम कार्कीले बताएका छन्। पहिरोले गर्दा खेतबारीमा लगाएको मकै, सिमी, कोदो, धान नष्ट गरेको थियो। यो पहिरोकै कारण पूर्ण गाउँमा रहेको बरहाताल पूर्ण रूपमा बगर बनेको छ। त्यहाँ रहेका कार्की र घरतीका दुईवटा मन्दिरमा समेत क्षति पुगेको छ। त्यसैगरी मल्लाज हुँदै मालगाउँबाट म्याग्दीको नागी जाने सडकमा पूर्ण रूपमा क्षति पुर्याएको छ पहिरोले। जिल्ला प्रशासन कार्यालय पर्वतका अनुसार यस वर्षको वर्षायाममा जिल्लाभर 27वटा घरमा क्षति पुगेको छ। नेपाली सेनाले मकवानपुर स्थित सुनाचुरी इमल्सन प्लान्टबाट एक वर्षमा 22 करोड 38 लाख रुपियाँ बराबरको विस्फोटक पदार्थ बिक्री गरेको छ। सैनिक कल्याणकारी कोष अन्तर्गत सञ्चालित प्लान्टबाट आर्थिक वर्ष 2079-80 मा 22 करोड 38 लाख 16,555 रुपियाँ बराबरको विस्फोटक पदार्थ बिक्री गरेको हो। कोषका अनुसार आर्थिक वर्ष 2080-81 मा 71 करोड 61 लाख 14 हजार रुपियाँ बराबरको विस्फोटक पदार्थ बिक्री गर्ने लक्ष्य राखिएको छ। यसपटक कजा पदार्थ र असोसरिजहरू समयमै प्राप्त भएर उपकरणमा कुनै खराबी नआए 71 करोड भन्दा बढीको बिक्री गर्ने लक्ष्य लिएको सैनिक कल्याणकारी निर्देशनालयको कल्याणकारी भिजनमा भनिएको छ। नियमित उत्पादन भए लक्ष्य बराबरको आमदानी हुने नेपाली सेनाले बताएको छ। सुर्खेतमा 350 भन्दा बढी उपभोक्ताहरूले प्रयोग गर्दै आएको दैलेख चामुण्डा बिन्द्रा सैनी नगरपालिका 4 को रोशनी डाँडा रुमालदेव गडाखा लिफ्टिङ खानेपानी योजना अज्ञात व्यक्तिद्वारा तोडफोड गरिएको छ। 4 वर्ष अघि कर्णाली प्रदेश सरकारले करिब 40 लाख बढी रकमबाट आयोजना निर्माण गरेको थियो। उक्त योजना सम्पन्न भएपछि खानेपानीको लागि निकै काकाकुल बस्तीका जनताले निरन्तर पानी उपभोग गरिरहेका थिए। दशैंको अघिल्लो रात तोडफोड गरी आयोजनाको मुहानमा रहेको सोलर सिस्टमलाई नष्ट गरिएको छ। साथै इन्भर्टर समेत लगिएको स्थानीयले बताएका छन्। संरचना तोडफोड हुँदा अहिले पूर्ण रूपमा नागरिकहरूमा खानेपानीको हाहाकार भएको स्थानीय कौशिला शाहीले जानकारी दिएकै छन्। पानी बन्द हुँदा हामीलाई निकै समस्या भयो, उनले भनिन्। अहिले 1 घण्टाको पैदल हिँडेर पुरानो मुहानमा पानी ल्याउन जानु पर्दछ। नगरपालिकाका मेयर गणेश कुमार शाही, पूर्व उपमेयर तारा शाही खत्री, वडा अध्यक्ष लगायत सरोकारवालाहरूको रोहबरमा मुचुल्का उठाएर प्रहरीले अनुसन्धान गरिरहेको छ। उक्त खानेपानीको उपभोक्ता छविलाल खत्रीले लिफ्टिङ खानेपानी योजनाको सोलर सिस्टम सुनियोजित तरिकाले तोडफोड गरिएको बताएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा परी पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको छ। नुवाकोटको बेलकोट गढी नगरपालिका 7 बुद्ध सिंह घाट स्थित सडकमा बा 4 ख 5793 नम्बरको बसले बा प्रदेश बागमती प्रदेश 03 004 प 9215 नम्बरको मोटरसाइकललाई हिजो बिहान ठक्कर दिँदा मोटरसाइकलमा सवार सोही ठाउँ बस्ने 50 वर्षीय सावित्र अधिकारीको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएको उनको जिल्ला अस्पताल त्रिशुली नुवाकोटमा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका मोटरसाइकल चालकलाई सोही अस्पताल हुँदै थप उपचारका लागि ट्रमा रिफर गरिएको छ। हाल फरार बस चालकको प्रहरीले खोजी गरिरहेको छ। उता डडेलधुराको गन्यापधुरा गाउँपालिका 3 चमकोट स्थित केआई सिंह राजमार्गमा हाल नम्बर नखुलेको सवारी साधनको ठक्करबाट एकजना पैदल यात्री सोही ठाउँ बस्ने 60 वर्षीय राजु देउवाको निधन भएको छ। ठक्करबाट गम्भीर घाइते भएका उनको डडेलधुरा अस्पतालमा उपचारको क्रममा हिजो निधन भएको हो। हाल फरार सवारी साधन र चालकको प्रहरीले खोजी गरिरहेको छ। यस्तै मकवानपुरको हेटौँडा उपमहानगरपालिका 15 रातोमाटे स्थित सडकमा ना 1 क 6055 नम्बरको क्रेन अनियन्त्रित भई हिजो बिहान दुर्घटना हुँदा क्रेनका सहचालक पर्सा वीरगञ्ज महानगरपालिका 30 विश्रामपुर बस्ने 18 वर्षीय विपिन महतोको मृत्यु भएको छ। साथै दुर्घटनामा गम्भीर घाइते भएका उनको हेटौँडा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका 10 नेपाली विद्यार्थी मध्ये थप एक विद्यार्थीको शव हिजो नेपाल ल्याइएको छ। नेपाल ल्याइएको शव बझाङ जय पृथ्वी 6 का गणेश कुमार नेपालीको रहेको परराष्ट्र मन्त्रालयका सहसचिव शरदराज आरणले जानकारी दिएका छन्। उनका अनुसार फ्लाइ दुबईको विमान मार्फत हिजो बिहान 7 बजे उनको शव ल्याइएको हो। इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका 10 विद्यार्थी मध्ये हालसम्म 5 जनाको शव नेपाल ल्याइएको, बाँकी 5 जनाको शव ल्याउन सम्बद्ध नातेदारको DNA संकलन गरी पठाइएको र अन्य शव पनि चाँडै नेपाल ल्याइने उनले बताएका छन्। काठमाडौँ उपत्यका नजिकको चर्चित गन्तव्य चन्द्रागिरीमा प्याराग्लाइडिङको व्यावसायिक उडान सुरु भएको छ। हाई अल्टिच्युड प्याराग्लाइडिङको नेपालकै पहिलो प्रशिक्षक पाइलट सानो बाबु सुनुवारको कम्पनी बाबु एडभेन्चर्सले प्याराग्लाइडिङ सञ्चालनमा ल्याएको हो। सगरमाथाको आरोहण गरी शिखरबाटै प्याराग्लाइडिङ उडान गरेर समुद्रसम्म पुगेका सुनुवार नेसनल जियोग्राफीबाट एडभेन्चर्स अफ इयर 2012 अवार्ड विजेता समेत हुन्। भालेश्वर मन्दिरबाट 20 मिनट पश्चिमतर्फको चन्द्रागिरी डाँडाबाट प्याराग्लाइडिङ उडान सुरु हुने सुनुवारले बताउँछन्। चन्द्रागिरी 2300 मिटरबाट सुरु भएको उडान त्यहाँबाट आकाशमा 100 मिटरसम्म उचाइ लिन्छ। अद्भुत दृश्यहरूको अवलोकन गर्दै समुद्र सतहबाट 1700 मिटर उचाइ रहेको चितलाङमा प्याराग्लाइडिङको अवतरण गरिन्छ। प्याराग्लाइडिङ उडानका क्रममा भालेश्वर मन्दिरको एरियल भ्यूका साथै काठमाडौँ उपत्यकाको अधिकांश भूभागको अवलोकन गर्न सकिनेछ। रसुवा र धादिङका भूभाग समेत देख्न पाइने उडानबाट मकवानपुरको टिस्टुङ, पालुङ लगायत मानव निर्मित इन्द्र सरोवर तालको समेत आकर्षक दृश्य अवलोकन गर्न सकिन्छ। मौसम खुलेको बेला उत्तरतर्फ देखिने फराकिलो हिम श्रृङ्खलाले जो कोहीलाई मोहित बनाउने बताइएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुरानै शक्तिलाई समेटेर नयाँ शक्ति निर्माण गर्ने प्रयास असफल भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले आफूले 2072 सालदेखि नै अग्रगामी विचार सहितको नयाँ शक्तिको आवश्यकता महसुस गरे पनि पतनशील पुराना शक्तिमध्ये केहीलाई साथमा लिएर अगाडि जान सकिन्छ कि भन्ने आदर्शवादी प्रयत्न गर्दा त्यसमा धोका खाएको बताएका हुन्। उनले भनेका छन्, हामीले 2072 सालमा यही कुराको पूर्वानुमान गरेर नयाँ अग्रगामी विचार सहितको नयाँ शक्तिको आवश्यकता भनेका हौं र त्यसको निर्माणको प्रयत्न गर्दै आएका हौं, परन्तु बीचबीचमा हामीले तिनै पतनशील पुराना शक्तिमध्ये केहीलाई साथमा लिएर जान सकिन्छ कि भन्ने आदर्शवादी प्रयत्न गर्दा त्यसमा धोका खाएर हाम्रो कोसिस अपेक्षित गतिमा परिणाममुखी बन्न सकिरहेको छैन। केही समय यता हामी आफ्ना गल्ती कमजोरीलाई सच्याएर नयाँ ढंगले अग्रगामी वैकल्पिक शक्ति निर्माण अभियानमा पुनः केन्द्रित भइरहेका छौं। नेपाली कंग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले चीनले हुम्लामा नेपाली भूमि अतिक्रमण गरेको देखिएको बताएका छन्। असोज 24मा हुम्लाको सिमकोट पुगेका पूर्व गृह मन्त्री निधि कार्तिक 1मा काठमाडौँ फर्किएका थिए। हुम्लामा 7 दिन बसेका निधिले असोज 27मा कैलाश र मानसरोवरको दूरदर्शन गरेका थिए। भ्रमणको अवसरमा उनले हिल्सा बोर्डरमा स्थानीय बासिन्दाले भोग्नु परेको समस्या र सीमा क्षेत्रको सुरक्षाका लागि सरकारले गर्नुपर्ने कामहरूको बारेमा जानकारी लिएका थिए। निधिले प्रमुख जिल्ला अधिकारी, सीमा सुरक्षा बलमा खटिएका प्रहरी अधिकृत र अन्य सरकारी अधिकारीहरूसँग पनि सीमा विवादबारे छलफल गरेका थिए। हिल्साको सीमा क्षेत्रमा चीनको तर्फबाट नेपाली भूमिमा लगाइएको तारबार हटाई सीमा सम्बन्धी विवादलाई कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार लाग्नुपर्ने स्थानीय अधिकारीहरूले निधिसँगको भेटमा जोड दिएका थिए। सीमा सम्बन्धी विवादलाई समाधान गर्न सदनमा आवाज उठाउने र सीमा सुरक्षाका लागि आवश्यक सरकारी प्रबन्ध जुटाउने पहलमा आफू लागि पर्ने नेता निधिले बताएका छन्। सोही क्रममा नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री जीवन बहादुर शाहीले सीमा क्षेत्रको समस्या समाधानमा सरकारले व्यवस्था गरेको गुनासो गरे। कर्णाली प्रदेशका सांसद समेत रहेका शाहीले निधि नेतृत्वको 40 जनाको टोलीलाई सीमा अतिक्रमणबारे जानकारी दिएको बताए। हुम्लामा 7 दिन बस्दा अतिक्रमण आफूहरूले आँखाले देखेको निधिको दावी छ। चीनले पिल्लरहरूमा गडबडी गरेर नेपालको भूमि अतिक्रमण गरेको नेता शाहीले दावी गरेका छन्। पिल्लर नम्बर 9 हिल्सामा भए पनि 10 गजा खाली नगरी चीनले गेट बनाएको उनको भनाइ छ। शाहीका अनुसार 10 गजा खाली राख्नुपर्ने अन्तर्राष्ट्रिय मान्यता नै रहेको छ। पिल्लर नम्बर 8-1 नेपाल र 8-2 चीनतर्फ रहेको छ। त्यस्तै 7-1 नेपाल र 7-2 चीनतर्फ रहेको छ। त्यसरी नै पिल्लर नम्बर 6-1 नेपाल र 6-2 चीनतर्फ हुनुपर्ने हो, तर 6-1 पिल्लर चीनले आफ्नो तर्फ पारेको छ। यो स्पष्ट सीमा अतिक्रमण हो उनी भन्छन्। शाहीका अनुसार पिल्लर नम्बर 5-2 मा एकातिर नेपाल र अर्कोतिर चीन लेखिएको छ। 2045 साल लेखिएको यो पिल्लर त्यहाँ उल्लेखित भाषा हेर्दा दुई देशको बीचमा हुनुपर्ने हो, तर पिल्लर चीनले आफ्नो भूमिमा राखेको छ। पिल्लर नम्बर 5-1 र 2 नजिकको जङ्गे पिल्लर ढलेको अवस्थामा छ, शाहीले भने। त्यति बेला 3 कोठे भवन बन्ने बेलामा पनि प्रश्न उठेको थियो। शाहीका अनुसार आफूहरूले विरोध गर्दा चिनियाहरूले यो पशु क्वारेन्टिन भन्दै दुवै देशले प्रयोग गर्न मिल्छ भनेका थिए। अहिले त्यही स्थानमा 9वटा भवन बनाएका छन् जुन नेपाली भूमिमा पर्दछ, शाहीको ब्रिफिङ थियो। यस्तै हुम्लावासीले कैलाश र मान सरोवरमा बिना भिजा जान पाउनुपर्ने माग राखेको यो निधिले बताए। पहिले कैलाश र मानसरोवर नेपालकै बाटोबाट जान सकिन्थ्यो, अहिले भिसा लिएर मात्र जान पाइन्छ। हुम्लाका लाप्चा र हिल्सा चीनसँग जोडिएका दुईवटा नाका हुन्। उनी भन्छन्, लाप्चा र लासाबाट नै कैलाश पर्वत र मानसरोवरको दर्शन गर्न सम्भव होस् भनेर म सरकारसँग माग गर्दैछु। यस्तै सीताको भूमिका जनकपुरवासीलाई कैलाशको धार्मिक र सांस्कृतिक यात्रा गर्न निधिले सुझाएका छन्। जनकपुरलाई कैलाश पर्वत र मान सरोवरलाई जोड्नका लागि जनकपुरवासी सक्रिय हुनुपर्दछ, मधेस प्रदेशको सरकार पनि सक्रिय हुनुपर्दछ उनले भनेका छन्। पूर्व मन्त्री तथा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले अवैध बाटोबाट पैसा विदेशिएको कारण नेपालमा आर्थिक संकट देखिएको बताएका छन्। बडा दशैं, दीपावली तथा छठको शुभ अवसर पारेर क्षेत्रको प्रत्येक घरमा पुग्ने लक्ष्य अनुरूप सातौं दिन नेता शाहले देवाही गोनाही नगरपालिकाको टिकुलिया, पिपरा गोनाही धराई तथा गरुडा नगरपालिकाको लक्ष्मीपुर अमरपट्टी लगायतका गाउँमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेका हुन्। सो क्रममा उनले देशको उच्च पदमा रहेका कर्मचारीले कमिसनको नाममा पैसा उठाउने, ठूला व्यापारीहरू राजस्व छली गरी पैसा थुपार्ने, नेताहरू कमिसनको चक्करमा लाग्दा देश विकास हुन नसकेको बताए। उनले भने कमिसन मार्फत आएको पैसा अवैध बाटोबाट विदेश पुर्याउने गरिएको छ। भएको पुँजी अवैध बाटोबाट विदेश लगेपछि नेपाल कसरी समृद्ध बन्छ? उनले जंगली जनावरको नियन्त्रण गर्न र पीडित किसानलाई राहत तथा क्षतिपूर्ति दिन पनि सरकारसँग माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजालाई गाली गर्नुको साटो राम्रो काम गरेर देखाउन दलहरूलाई चुनौती दिएका छन्। हिजो अमेरिका जानु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै राप्रपा अध्यक्ष लिङ्गदेनले 250 वर्षको इतिहास भएको तत्कालीन राजाले श्रीपेच र राजदण्ड हाँसी हाँसी जिम्मा लगाएर देशमै बसेको बताए। त्यसरी बसेका पूर्व राजाले देशको बिग्रँदो अवस्थाप्रति चिन्ता व्यक्त गर्दा गाली गर्नुको साटो राम्रो काम गरेर उनलाई देखाउन दलहरूलाई आग्रह गरेका छन्। उनले भने यो परिवर्तनको संवाहक हौं भन्ने दलहरूले राम्रो गरेर देखाउनु पर्यो। अब पूर्व राजालाई गाली गरेर सत्तामा टिकिराख्ने, जनतालाई मूर्ख बनाइराख्ने दिन गइसके। जनतामा निराश पैदा भएको भन्दै उनले तिहार र छठ लगत्तै पार्टीको बैठक बसेर दबावमूलक कार्यक्रम ल्याउने समेत बताएका छन्। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। मधेसी आयोगले अहिलेको आरक्षण नीति पुनरावलोकन गर्न सरकारलाई सिफारिस गरेको छ। जातीयको सट्टा वर्गीय आधारमा आरक्षण नीति कार्यान्वयन गर्नुपर्ने आयोगको मत रहेको छ। मधेसी आयोगको आर्थिक वर्ष 2079-80 को प्रतिवेदनमा लेखिएको छ, आरक्षण नीतिलाई पुनरावलोकन गरी वर्गीय आधारमा बनाउनु पर्ने देखिन्छ, जसबाट सबैले सहज अपनत्व प्राप्त गर्नेछन्। सरकारका सबै तह र तबकामा समावेशी प्रतिनिधित्व गराउने उद्देश्य अनुरूप अन्तरिम संविधान 2063 अन्तर्गत निजामती सेवा ऐन संशोधन गरेर आरक्षणको व्यवस्था लागू गरेको थियो। सो आरक्षणको व्यवस्था 10-10 वर्षमा पुनरावलोकन गर्ने भनिए पनि पुनरावलोकन भएको छैन। आयोगका अध्यक्ष विजय कुमार दत्तका अनुसार अहिलेको आरक्षणको व्यवस्थाबारे आयोगले अध्ययन गरेको थियो र त्यो अध्ययनबाट आरक्षणको लाभ लक्षित वर्गले लिन नसकेको पाइएको छ। त्यसैले आयोगले अहिलेको आरक्षण नीति पुनरावलोकन गरी वर्गीय आधारमा बनाउन सरकारलाई भनेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन सरकार 5 वर्ष चल्ने बताएका छन्। हिजो दिउँसो रुकुम पश्चिमको बाफीकोटमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भने, यो माओवादीको एकल सरकार होइन, संयुक्त सरकार हो, तर गठबन्धन भत्काउन, टुटाउन, तोड्न अनेकौं प्रयत्न भएका छन्, तर उनीहरू सक्दैनन्। म तपाईलाई जोड दिएर भन्छु, यो गठबन्धन 5 वर्ष जान्छ। गठबन्धनको एकता र सहकार्यलाई कसैले तोड्नै सक्दैन, कसैले भ्रम नपाल्दा हुन्छ। उनले क्रान्तिकालमा नेतृत्वलाई अप्ठ्यारो पर्दा रुकुम, रोल्पा, सल्यान, जाजरकोट जाने गरेको बताउँदै शान्ति प्रक्रियापछि पनि साथ आवश्यक रहेको बताएका छन्। सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका 4मा एक विदेशी नागरिक मृत फेला परेका छन्। सगरमाथा क्षेत्रको भ्रमणमा आएका चेक रिपब्लिकनका 46 वर्षीय पुरुष जनरोसको शव चोलापिक हिमाल क्षेत्रमा फेला परेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक अनिल मिश्रका अनुसार चोलापिक हिमाल चढेर फर्किएका जनरोस बुधबार दिउँसो अन्दाजी 1 बजे हिमालभन्दा करिब 500 मिटर तल मृत भेटिएका हुन्। मृतकको शव हिजो अल्टिच्युड हेलिकप्टरले उद्धार गरेर लुक्ला ल्याई काठमाडौँ पठाउने प्रक्रिया अगाडि बढाएको बताएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। त्यस्तै सोलुखुम्बुको मेरापिक क्षेत्रमा पर्यटक भरिया सुतेकै ठाउँमा मृत भेटिएका छन्। ज्यान गुमाउनेमा जिल्लाको सोताङ गाउँपालिका 1 बोटेका 29 वर्षीय शम्भु विक रहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। प्रहरी निरीक्षक अनिल मिश्रका अनुसार महाकुलुङ गाउँपालिका 1 खारेको मेरापिक क्षेत्रमा पर्यटक भरियाको रूपमा ट्रेकिङ गएका विक बुधबार महाकुलुङ 1 को पुच्छर होटलमा बास बसेका थिए। विकलाई त्यसै होटलमा सुतेकै ठाउँमा मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ।
दुर्गा मूर्ति विसर्जनका क्रममा नदीमा डुबेर बेपत्ता भएका युवकको शव फेला परेको छ। रूपन्देहीको मार्च 12 अस्ति मंगलबार दुर्गा मूर्ति विसर्जन गर्न गएका 3 मध्ये 2 जनाको ज्यान गएको थियो भने एकजना बेपत्ता भएका थिए। रूपन्देहीको कोटाहीमाई गाउँपालिका वडा नम्बर 1 र 5 को सिमानामा रहेको तिनाउ र दानव नदी सीमाको मुहानमा डुबेर कोटाहीमाई 1 का 20 वर्षीय युवा सन्तकुमार राजभर बेपत्ता भएका थिए। राजभरको शव हिजो भेटिएको हो। दुर्घटनामा परेर स्थानीय 24 वर्षीय अजय कुमार नाउ र 18 वर्षीय अजय राजभरको ज्यान गएको थियो। त्यस ठाउँका स्थानीयले स्थापना गरेको दुर्गा मूर्ति विसर्जन गर्न बडा दशैंका दिन ती युवा नदी किनारमा पुगेका थिए। खोजीका क्रममा हिजो अपराह्न घटनास्थलबाट केही तल तैरिएको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी निरीक्षक राजेश बस्नेतले जानकारी दिएका छन्। धादिङका भलिबल खेलाडी मनोज कुमार श्रेष्ठ झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय धादिङका डीएसपी सन्तु जयसवालका अनुसार सिद्धलेक गाउँपालिका 3 ढोडेनीमा झुन्डिएको अवस्थामा उनको शव फेला परेको हो। हिजो बिहान 6:45 जाँदा शव भेटिएको भन्दै खबर आएपछि जिल्ला प्रहरी कार्यालयबाट इन्सपेक्टर सहितको टोली पठाइएको उनले जानकारी दिए। उनी गंगा जमुना 4 गुम्दीका स्थायी बासिन्दा हुन्। श्रेष्ठ बुधबार नलाङ खिर्रेमा भएको तमु युवा समाज खुल्ला पुरुष भलिबल प्रतियोगितामा सहभागी भएका थिए। उनी धादिङको टिमका कप्तान थिए। उनी नेतृत्वको टोलीले बुधबार भएको खेल जितेको थियो। उनी टिमसहित सलाङमा बस्न गएको बताइएको छ। श्रेष्ठकी श्रीमती विदेशमा छिन्। मृत्युको कारण पोस्टमार्टम जाँचपछि खुल्ने प्रहरीले बताएको छ। घटनास्थल आसपासमा अब विदेशका खबर। इजरायल डिफेन्स फोर्सले गैराती उत्तरी गाजामा ट्याङ्कहरू प्रयोग गरेर लक्षित आक्रमण गरेको छ। यसको भिडियो जारी गर्दै युद्धलाई अर्को चरणमा पुर्याउने तयारीको रूपमा यो छापा मारिएको र यस क्रममा कयौं आतंककारी लुकेका ठाउँहरू र एन्टी ट्याङ्क फायरिङ लन्च पोस्टहरू ध्वस्त पारिएको उल्लेख गरिएको छ। पोस्टमा भनिएको छ, सैनिकहरू अब यो क्षेत्र छोडेर इजरायली क्षेत्रमा फर्किएका छन्। यसअघि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इजरायलले गाजामा जमिन आक्रमणको तयारी गरिरहेको बताएका थिए। यद्यपि यो कहिले हुने हो भन्ने बारेमा उनले कुनै जानकारी दिएनन्। उनले सहमतिबाटै यसबारे टुङ्गो लाग्ने बताए। यसको निर्णय सरकारको विशेष युद्ध मन्त्री परिषदले गर्नेछ। हामीले हजारौं आतंककारीहरूलाई मारेका छौं र यो सुरुवात मात्र हो, उनले भने। हालै इजरायलले 11 लाख नागरिकलाई उत्तरी गाजा छोडेर दक्षिणी गाजा जान भनेको थियो। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलको आक्रमणमा हालसम्म 6500 प्यालेस्टाइनी नागरिक मारिएका छन्। चीनले बढ्दो अन्तरिक्ष कार्यक्रमको नयाँ मिसन अन्तर्गत हिजो उसको तियाङगोङ अन्तरिक्ष स्टेशनमा एउटा नयाँ दल पठाएको छ। चीनले यस मिसन अन्तर्गत सन् 2030 सम्ममा चन्द्रमामा मानिसलाई पठाउने योजना बनाएको छ। उत्तर पश्चिम चीनको जिउक्वान प्रक्षेपण स्थलबाट स्थानीय समय अनुसार हिजो बिहान 11:14 जाँदा अन्तरिक्ष स्टेशनको निर्माणपछि सबैभन्दा कम औसत उमेर भएका 3 अन्तरिक्ष यात्री लिएर सेन्झो 17 उडेको थियो। बिहिबार बिहान विदाई समारोहमा अन्तरिक्ष यात्रीहरूले रकेट प्रक्षेपणको तयारीका लागि प्रस्थान गर्नुअघि पर्यवेक्षकहरूलाई विदाई गरेका थिए। अन्तरिक्ष यान लङ मार्च 2F वाहकमाथि रहेको त्यस रकेट उत्तर पश्चिम चीनको जिउकाङ स्याटेलाइट सेन्टरबाट उडेको थियो। चीनको सरकारी संस्था सिन्हुवा समाचार समितिले सो कुरा जनाएको हो। त्यस टोलीको नेतृत्व ताङ होङ्गेले गरेका छन्। उनी अन्तरिक्ष स्टेशनमा आफ्नो पहिलो फिर्ती अभियानमा रहेका छन्। उनीसँगै ताङ सेङजी र जियाङ जिङ्गिल पनि रहेका छन्। यो उनीहरूको पहिलो अन्तरिक्ष अभियान भएको बताइएको छ। अमेरिकाको ल्युइस्टन सहरमा भएको गोलाबारीमा कम्तीमा 16 जना मारिएका छन्। प्रहरीका अनुसार सो घटनामा संलग्न हतियारधारी अझै खुल्ला रूपमा हिँडिरहेका छन्। प्रहरीले स्थानीय नागरिकलाई सावधान रहन आह्वान गरेको छ। प्रहरीका अनुसार विभिन्न स्थानमा भएका हमलाबारे अनुसन्धान भइरहेको छ। प्रहरीले संदिग्ध हमलाकारीको तस्बिर समेत जारी गरेको छ। व्हाइट हाउसका अनुसार राष्ट्रपति जो बाइडेनलाई उक्त घटनाको जानकारी गराइएको छ। सो घटनामा कम्तीमा 50 जना घाइते भएको बताइएको छ। भारतको दक्षिण पश्चिमी राज्य कर्नाटकमा कार र ट्याङ्कर ट्रक ठोकिँदा कम्तीमा 13 जनाको मृत्यु भएको छ। सो दुर्घटना कर्नाटकको राजधानी बेंगलुरूबाट करिब 62 किलोमिटर उत्तरमा रहेको चिक्काबल्लापुर जिल्लाको बेंगलोर हैदराबाद राष्ट्रिय राजमार्गमा भएको हो। हिजो 13 जना बोकेको तीव्र गतिको कारले सो ठाउँमा रोकिराखेको ट्याङ्कर ट्रकलाई ठक्कर दिँदा 12 जनाको घटनास्थलमै मृत्यु भएको र एकजना घाइते भएका थिए। घाइतेको उपचारका क्रममा अस्पतालमा मृत्यु भयो, प्रहरी अधिकारीले बताएका छन्। प्रहरीका अनुसार यात्रु बोकेको कार छिमेकी राज्य आन्ध्र प्रान्त प्रदेशको अनन्तपुर जिल्लाबाट बेङ्गलोर गइरहेको थियो। कुहिराका कारण बाटो स्पष्ट नदेखिएकाले सो दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। सराङ्गकोट खबरमा अब खेल प्रसंग। आईसीसी एक दिवसीय विश्वकपको हिजो खेलिएको महत्वपूर्ण खेलमा साबिक विजेता इङ्ल्यान्ड श्रीलङ्का सामु निरीह बनेको छ। पाँचौं चरणको अन्तिम खेलमा पूर्व विजेता श्रीलङ्काले साबिक विजेता इङ्ल्यान्डलाई 8 विकेटको फराकिलो अन्तरले हराएको हो। जारी विश्वकपमा पाँचौं खेल खेलेको इङ्ल्यान्डको यो चौथो हार हो। पाँचौं खेल खेलेको श्रीलङ्काको भने यो दोस्रो जित हो। जितसँगै श्रीलङ्काले प्रतियोगिताको सेमी फाइनलमा पुग्ने सम्भावना प्राविधिक रूपमा जीवितै राखेको छ। चौथो हारपछि इङ्ल्यान्डको भने सेमी फाइनलमा पुग्ने सम्भावना लगभग समाप्त भएको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। देशका पहाडी जिल्लामा आज चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको मौसमविदहरूले उद्घोष गरेका छन्। मौसमविद रोजन लामिछानेका अनुसार आज पश्चिमी क्षेत्रका धेरैजसो पहाडी क्षेत्रमा दिउँसोपछि हल्का वर्षासहित चट्याङ पर्ने अनुमान छ। यस्तै पूर्वी र मध्य पहाडी क्षेत्रका एक दुई ठाउँमा पनि हल्का वर्षाको अनुमान गरिएको छ। आज उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको मौसमविद रोजन लामिछानेले बताएका छन्। अहिले भने देशका धेरैजसो ठाउँको मौसम सामान्यतया सफा रहेको उनले बताएका छन्। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। आज नवदुर्गाको चौथो दिन, अश्विन शुक्ल चतुर्दशी। नवदुर्गाको प्रसाद र आशीर्वाद थाप्ने क्रम अझै पनि जारी। दशैंका लागि गाउँघर गएकाहरू धमाधम सहर फर्किँदै सडकको अवस्थाका कारण यात्रा गर्न निकै कष्टकर भएको यात्रुहरूको गुनासो। वातावरण संरक्षणमा प्रधान न्यायालयको फैसला। बम पड्काएर माछा मार्नेलाई जनाई 6 महिना कैद। फेवातालको बीचमा रहेको तालबाराही मन्दिर पुनर्निर्माण सुरु। 9 करोडमा नयाँ मन्दिर बनाउने तयारी। पहिराको उच्च जोखिममा रहेका पर्वतको कुवापानीका 6वटा घर स्थानान्तरण गर्न भूगर्भविदहरूको सुझाव। सुर्खेतमा 350 उपभोक्ताले प्रयोग गर्दै आएको खानेपानी आयोजना तोडफोड। सेनाले एक वर्षमा बेच्यो 22.5 करोड बराबरको विस्फोटक पदार्थ। काठमाडौँ उपत्यका नजिकको चर्चित गन्तव्य चन्द्रागिरीमा प्याराग्लाइडिङको व्यावसायिक उडान सुरु। देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा परी पछिल्लो 24 घण्टामा 4 जनाको निधन। पतनशील पुराना शक्तिलाई बोकेर नयाँ शक्ति बनाउन खोज्दा धोका भएको डाक्टर बाबुराम भट्टराईको भनाई। पूर्व राजालाई गाली गर्नुको साटो राम्रो गरेर देखाउन दलहरूलाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको चुनौती। सीमा क्षेत्रको समस्या समाधानमा सरकारले व्यवस्था गरेको कंग्रेस नेता विमलेन्द्र निधिको गुनासो। नेताहरू नै कमिसनको चक्करमा लाग्दा देश विकास हुन नसकेको प्रभु शाहको भनाई। इजरायलबाट थप एक विद्यार्थीको शव नेपाल ल्याइयो। भारतको कर्नाटकमा कार र ट्रक ठोकिँदा 13 जनाको मृत्यु। चीनद्वारा अन्तरिक्ष स्टेशनमा नयाँ मिसन प्रक्षेपण। आईसीसी एक दिवसीय विश्वकपमा साबिक विजेता इङ्ल्यान्ड श्रीलङ्का सामु निरीह र आज देशका केही पहाडी जिल्लामा चट्याङसहित हल्का वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।